के रे सानोमा पढेको मम्मी स्कुल।
म पढेको स्कुल यही हो कि माउरी हो। एउटा
सबै सेतो भएको हेर्दै किन हुन्छ नि त आँखामा।
ल काम त मलाई सबै गर्न आउँछ कि, तर अल्छी लाएर चाहिँ नगर्ने हो कि मैले।
ल ल
म भान्जीले र मैले पिँढी जस्तो भेटाएको।
त्यसमा आउने हुन्छ चाहिँ दबाई लिन आएको थिएँ कि, यो दबाई क्या, यो दबाई चाहिँ हेलिकप्टर ल्यान्डिङ हुन्छ भन्थ्यो कि अरे यतापट्टि।
हो यहाँ
अब हो कि होइन, यति ठुलो ग्राउन्ड छ यतापट्टि। अनि यता सो गाइस सबैजनालाई गुड मर्निङ छ। अनि हाम्रो चाहिँ नेक्स्ट डे सुरु भइसकेको छ। यसमा यहाँ हो नि तिमी अनि म र बहिनी चाहिँ यहाँ माथि के यहाँ चाहिँ राम्रो देखिन्छ भनेर चाहिँ आज हामी भ्लग स्टार्ट गर्न आएको छौँ माथि। सो सबैजनालाई गुड मर्निङ छ। अनि सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै र आरामै छौँ। मेरो चाहिँ लास्टै चिप्रा आउने के त्यसमा है, चिसो लाएर होला होइन, त्यो चिप्रा आएको थिएन। अनि त्यही नै हो। अनि so hey guys, well body sure boy Crazy Roshan, it's your boy Crazy Roshan back to the game with the new vlog.
त एक्लै सुतिस् नि त, अनि त्यही भएर
अनि सबैजना सन्चै र आरामै हुन्छ होला, म एकदम सन्चै र आरामै छु। अनि त्यहाँबाट अनि यो हाम्रो यो हो नि यो जुन यो हामी अहिले बसिरहेको इलाकामा चाहिँ हेलिकप्टर ल्यान्डिङ हुन्छ भन्थ्यो कि अरे यतापट्टि।
हो यहाँ हो।
अब हो कि होइन, यति ठुलो ग्राउन्ड छ यतापट्टि। अनि यतापट्टि बहिनी चाहिँ
पहिला चाहिँ हुन्थ्यो नि, अहिले त थाहा भएन। पहिला यहाँ यत्रो ठुलो थियो नि त यो, त्यो के अरे, यो के भएको अरे, बाढ कि बाढी आएर यो भएको कि यो खसेको।
ए हो र, ए अँ यहाँ बारी आएर यहाँ खस्यो रहेछ। अनि यहाँ चाहिँ हेलिकप्टर ल्यान्डिङ हुन्छ भन्नुभएको थियो कि। अनि यतापट्टि चाहिँ हेर्न सक्नुहुन्छ यस्तो दामी भ्यू छ नि, हिमाल, त्यो हिमाल देखिरहेको छ, यस्तो बवाल भ्यू छ नि यतापट्टि है यसमा।
कस्तो यस्तो ठ्याक्कै लस्का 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 खालको त्यो जग्गा ऊ अगाडि ऊ जाने होस् तिमीहरू आज त्यो रातो घर
हेर्न कस्तो दामी देखियो। कहाँ जाने अब हामी आज पारी जाने हो। अनि हामी चाहिँ I think so भोलि चाहिँ निस्किन्छौँ होला, किनभने हामीसँग धेरै टाइम छैन। किनभने मम्मीको है,
जम्मा अब 7 दिन छ।
मम्मीको सपिङ पनि गरेको छैन, रुम पनि सरेको छैन, रुम अझै देखेको रुम पनि मनै परेको छैन। अनि त्यही भएर हामी चाहिँ अब भोलि निस्किने कुरा भइरहेको छ अब।
अब त्यहीँ सर्ने हो कि राम्रो हो त्यहीँ।
अनि त्यही नै हो। अनि अब बस्नु त धेरै दिन बस्नु थियो, तर यार मैले एउटा कुरा भन्नु मन लाग्यो कि आमा बा त्यत्रो पोखरा बस्नुभयो, तर यहाँ आएर कसरी बस्न सक्नुभयो होला है, म त्यही सोध्छु कि।
सानैबाट पखाला बस्नुभएको, बल्ल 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 आउनुभएको, धेरै भएन।
अँ धेरै नै भएन क्या आएको, त्यही धेरै भयो 3-4 वर्ष 5-6 वर्ष भयो होला। तर कस्तो के बस्न सक्ने यार, यो त म त सकिनँ यार यहाँ त बस्न फ्याम यार।
यस्तो नेटवर्क छैन,
न नेटवर्क चल्छ होइन, अब हजुरलाई पनि थाहा नि होइन, नेटवर्क नचल्ने के भयो भने त टावरै टिप्दैन पनि होइन, एनटिसी सिम चाहिन्छ।
आमाहरूलाई त केही हुन्न।
अनि भ्लग अपलोड गर्नु त म भोलि अहिले उहाँ पारी जानुपर्छ, एउटा भनौँ न भ्लग भिडियो सुरु गर्नु अगाडि म हजुरलाई एउटा इन्ट्रेस्टिङ प्लेटफर्मको बारेमा भन्न जाँदैछु, जसमा चाहिँ तपाईँहरूले विभिन्न किसिमको गेमहरू खेल्न सक्नुहुनेछ। र अहिले चाहिँ हाम्रो आइपिएलहरूको सिजन छ, तपाईँहरूले चाहिँ त्यो गेमहरूको अपलोड लिनुहोस्। र यसमा चाहिँ 24 our withdraw available नै छ। र तपाईँहरूले मेरो प्रोमो कोड युज गरी धेरै गिफ्ट र बोनसहरू हाम गर्न सक्नुहुन्छ। र मैले मेरो कमेन्ट सेक्सन लिङ्क पिन गरिदिएको छु, गएर चेक गरिदिनु होला। अपलोड गर्नु उहाँ बाहिर जानुपर्छ भनेपछि छोडिदिनु अरू सबै कुराहरू। मामा घर हो, उहाँ नि जानै पर्छ जान त। अनि त्यही नै हो फ्याम, मम्मीको चाहिँ मामा घर हो, मेरो चाहिँ खै थाहा छैन के हो, त्यही नै हो। ल अब अहिले चाहिँ भ्लग स्टार्ट गर्न आएको, अहिले कता गयो भने म तपाईँहरूलाई देखाइहाल्छु नि है त। अनि हो गाइज, अनि हामी चाहिँ अनि मुनि आइसकेको छौँ।
टिभी त चल्छ यार, हिजो म सिरियल हेरेर बसेको।
अनि घर हेर्न सक्नु जस्तो छ। अनि त्यहाँ हेर्नु नि ठुली मम्मी यसरी बसिराख्नु भएको छ, उहाँ नेटवर्क चलाउँदै बस्नु भएको छ।
नेटवर्क चलाएर
उहाँ पनि नेटवर्क बिना बाँच्न नसक्ने जस्तो लाग्यो मलाई चाहिँ, उहाँ किन हो किन। अनि त्यही भएर अनि धुलो चाहिँ नभन्नु एकदमै धुलो हो, भोलि त म देखाइहाल्छु धुलो कतिको भनेर। त्यही नै फ्यामिली अहिले भेट्छु है त। मम्मी चाहिँ कपडा धुँदै हुनुहुन्छ। सो गाइज अब फेरि भात खाने बेला भयो, यी भातहरू खाँदैछु अब म फेरि होइन, टक्क साग अनि मासुहरू भात खान लाग्यो होइन, त्यही नै हो। अनि मम्मी चाहिँ कपडा धोएको रहेछ, मामाहरू यता हुनुहुन्छ, सबैजनाहरू भात खान लानुभयो। भात खाएर भेट्छु त।
अघि छिटो गरेर छिटो आउनु। घरमा त खुब काम गर्नु हुन्थ्यो त, यहाँ त के हो त नि घरमा।
जमाएर यहाँ नि म भान्जीले र मैले पिँढी जस्तो भेटाएको।
सो गाइज है नुहाइ धुवाइ गरेर टाउको साउको नुहाइ धुवाइ गरेर मम्मीहरू अहिले चाहिँ मम्मी र बहिनी मम्मी नुहाउँदै हुनुहुन्छ कि सुडी नुहाउँदैछिन् भनौँ न। मम्मी त्यो माथिको हिमालको नाम के अरे? त्यो हिमाल देख। म चाहिँ तपाईँहरूलाई एउटा फेरि गणेश हिमाल देखाउन जाँदैछु। ए तपाईँहरू इच्छुक हुनुहुन्छ गणेश हिमाल हेर्न? मैले पनि फर्स्ट टाइम गणेश हौ, ओ गणेश भिडियो हेर्दैछ नि तेरो हिमाल त्यहाँ हेर। कपाल साइड साइडको नकाटी भएन है फ्याम मेरो, हेर्नु न है, साइड साइडको कपाल नकाटेर कस्तो औडा त के होला है, औडा त के होला। मेरो नआइसक्यो फेरि कति सिलिक हुन्छ कपाल तपाईँलाई थाहा नै छ होला होइन, यस्तरी उड्छ फेरि कपाल त।
होइन फ्याम, म फेरि माथि जान्छु, माथि गएर गणेश हिमालहरू के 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 कस्तो छ। आज चाहिँ हाम्रो धादिङहरू चाहिँ एक्सप्लोरिङ भन्छ नि, एक्सप्लोरिङ। आज धादिङ एक्सप्लोरिङ गर्दैछु म। यहाँ माथि राति स्यालहरू बाघहरू आउँछ अरे। अस्ति नै मामाले भन्नुभएको थियो हिजो बाघले कतिवटा कुकुर खाइदियो, ए कुकुर भन्दा चाहिँ के अरे खसी खाइदिएको भन्दै हुन्थ्यो मामाले। आएर मलाई पनि लैदियो, ट्याप्प टिपेर लैदियो भने फ्याम तपाईँले भोलिपल्ट कसलाई रोशन दाई रोशन भाइ भन्नुहुन्छ। उफ तनावै छ तर अब ढुक्क मसँग बाघसँग लड्ने हिम्मत छ मसँग, हो क्या। गणेश हिमाल तर बादल आइसकेको छ गणेश हिमालमा। ठिक छ ल, अहिले भेट्छु। सो गाइज अहिले चाहिँ यहाँ यी पुरै यो मकै लिएर जानलाई मम्मीले खोला लगाइदिनु रे।
माथि बुवालाई
के गरेको आमाको अगाडि भेफाले बसिरह।
सबै सेतो मकै रहेछ है। किन पहेँलो मकै नछर्ने?
यो मकै त 3 वर्ष राखिन्छ नि।
पहेँलो रसिलो हुन्छ नि त आँटो
यो झन् कस्तो राम्रो हुन्छ।
ल मकै चाहिँ लिएर जानको लागि अब आमाले भुत्वाउँदै हुनुहुन्छ।
भात खाना नि मिठो, च्याख्रा भात खानु मिठो, आँटा पनि
बाबाको मोबाइलमा हान न फोन, एकचोटि बोल्नु ल्याउ त माथि बाबाको।
को बाबा? हान न, मसँग कहाँ खाँदैन नम्बर।
ल राम्रो राम्रो यहाँ छ।
छोडाउ, मकै छोडाउँदै बस्छ नमिनाहरू।
ऊ आऊ पहिला माथि
म चाहिँ यतापट्टि हेर्दै बसिरहेको छु। त्यही नै फ्याम मकै चाहिँ त्यतिखेर सबै लिएर जाने हो क्या। अनि त्यही भएर अब मम्मी आमाले छोडाउँदै हुनुहुन्छ, मम्मीले छोडाउँदै हुनुहुन्छ, अनि त्यहाँ बस्नुहुन्छ ल हेर्न सक्नुहुन्छ यति धेरै भइसक्यो,
रातो मकै फेरि यस्तो हुन्छ। गाउँको बुहारी पो हो त है।
बाउनी बुहारी हो त है। होइन, जुठो हुँदैन भन्नु, ढिलो गरिन्छ काम तर सफा गरिन्छ क्या।
तिनवटा बुहारी तिनवटा बुहारी मध्येमा यसलाई रोप्छ।
रमाइलो हुँदैछ। यतापट्टि हेर्दै सर यस्तै यस्तै। सो गाइज मैले हेर्नु दामी तरिकाले छोडिदिन्छु, छोडाइदिन्छु ल। हेर्नु मकै यस्तरी यस्तरी छोडाउनु सजिलो हुन्छ क्या होइन?
मकै अर्को निकाल्नुपर्छ कति
हेर्नु ल, मलाई देखाउनु, मलाई पनि देखाउ कि अनुहार देखाउ।
त्यो होइन, अनुहार
हेर हेर,
कोबाले छेकेर के को अनुहार देखाउनु त?
अनुहारै देखिएन।
होइन के हुन्न,
अलि माथि गर्न हात।
काम त मलाई सबै गर्न आउँछ कि, तर अल्छी लाएर चाहिँ नगर्ने हो कि मैले।
लो लो
ल गर, यो कसलाई आउँछ त?
मेरो छोराले भन्छ।
ल कसलाई आउँछ यो? ल यस्तो गर्न आउँछ? ल ल।
अब यो बर्खा यहीँ बस्ने, बहिनी गएपछि 3 महिनापछि 6 महिनापछि, ए 6 महिना त हुँ।
आउँछ
अनि कसलाई ल भन्नु, तपाईँहरूलाई आउँछ यस्तो गर्न? ऊ ठुलो मम्मी आउँछ? ल ल ल आउँछ।
आउँछ।
मकै निकालौँ अलि।
उहाँ भैँसी जस्तो हुनुहुन्छ मेरो दिदी, उहाँ सुकुटी हुनुहुन्छ मेरो आफ्नै दिदी, उहाँ झन् चोथाले बुढी हुनुहुन्छ, आमा हुनुहुन्छ है गाइज, नराम्रो नसोच्नु होला, उहाँ मेरो आमा हो होइन।
कसलाई भने त्यस्तो
ल हेर्नु, मलाई यो पनि गरिदिन्छु।
उहाँ हुनुहुन्छ आमाको के भन्नुहुन्छ अरे मितिनी बहिनी मेरो
बहिनी?
यो के हुन्न,
छ्यामा, हामीले सानो आमा भन्छौँ तर उतातिर यहाँ चाहिँ छ्यामा भन्छन् है।
यस्तो के हुन्न होइन?
यो के चाहिँ नहाला नहाला, यो बिउ हो, बिउको मकै।
ए भाइ, ए देख्यौ नि होइन, मैले भने नि काम गर्न मलाई सबै आउँछ, नगरे मात्रै हो कि।
मेरो छोराले झ्याउ लगाइरहेको थिएँ, काम गरेँ राम्रो लाग्यो। ल भयो।
तल सुसु
यहाँ कोठी रित्तै छ है त। ए भान्जी भान्जी
ए देख्नुभयो नि होइन? ल सब डन।
ल ए रातो
त्यही नै फ्याम हामीले गरेर भ्याइसकेका छौँ। यति आज यति मकै छ अनि गर्दै हुनुहुन्छ। मलाई आउँछ कि मैले काम मात्रै नगर्ने हो, मलाई सबै गर्न आउँछ। धान गोड्न,
केटीहरूलाई पनि त्यसै भन्नुपर्छ क्या,
धान रोप्न नआउनेहरू।
धान काट्न बोक्न
अस्ति मैले बोकेको ठुलोमा भन्दिनँ मैले उहाँ ए अन्टीको उसको अन्टी घर हो।
उनीहरूको घर पो बोकेको
ए त्यही नै फ्याममा भेट्छु गाइस।
माइका
म चाहिँ यहाँ आइसकेको छु यिनीहरू वेबसाइटलाई हेर्न।
कति राम्रो हावा छ, गरम मात्रै बेसी हावा नि। ल मगर रोपे, मगर रोप्नु थाल्यो।
के हो छोरी हेरेर तिनीहरूले आएन। त्यही नै फ्यामिली भेट्छु त। सो गाइज ल अहिले चाहिँ यहाँ फिलहाल अब खाजाको टाइम भयो अनि हामीसँग चाहिँ यहाँ एउटा ब्रेड छ अनि चिया बनाउँदै हुन्छ अनि मम्सले फेरि है टोस्ट बनाउनु लाग्यो।
टोस्ट बनाउनु लाग्यो,
अनि अन्डा कसलाई हो?
त्यो अन्डा टोस्ट हो कि
आमालाई भन्नु न, पात टिपेर ल्यायो भने।
के के बनाउने बनाए
ए पात ट्यापेर
आमा पात टिपेर ल्याइदिनु न मलाई दुईवटा सागको।
सागको केमा हाल्ने?
अँ
च्याउच्याउमा हालेर खान्छु कि म।
म पनि थोइदिनु है टोस हो कि एकै चौध हो कि चौध।
मम्मीले चाहिँ बनाउँदै हुनुहुन्छ होइन। ओके
के
ओ के चप्पल हानेको घर आएर
ल देऊ आमालाई चिया, आमा ऊ दिदी चिया सामान
आमा चाहिँ
होइन टोस।
टोस्ट बनाउँदै हुनुहुन्छ मम्मीले चाहिँ। कस्तो लाग्यो नि तपाईँलाई घरको के रहल पहलहरू के भन्नु मन छैन?
के राम्रो छ मेरो घर।
भोलि अब बस्न मन थियो तर भोलि जस्तो जानुपर्छ किनभने हाम्रो पनि पोखरामा धेरै कामहरू छ फ्याम होइन, त्यही भएर निस्किनै पर्ने हुन्छ भोलि चाहिँ।
हजुर
त्यसो त्यही नै हो। अनि मम्मीले चाहिँ टोस्टहरू बनाउँदै हुनुहुन्छ, अमलेट समलेट सबै भइसक्यो होइन।
यो चिया लैजाऊ मामालाई, मामाले खायो कसले खायो बाहिर ल ल लैजाऊ न।
मामाले थाहा छैन रोक्नु, टोस्ट बनाएको हेर्छु कि
ए
किनकि सिक्दै गर्दा राम्रो हुन्छ नि त्यस्तो कुराहरू। ल भयो नि होइन, तेल हाल्ने अन्डा गर्ने,
अन्डा यसरी यसरी यता अन्डा घोल्ने यसो यसो
यसो यसो, फेरि अर्को अन्डा हाल्नु पऱ्यो अब।
हाल्नु पऱ्यो, हाल्ने खास दुध हाल्ने हो, दुध पनि
ए ल मैले बुझेँ। ल सुनिस् गेम ननी छोडी गेम खेलिए बसिए, यसको त लाइफ नै छुट्टै फेरि। टोस्ट जस्तो बनाइसक्नु भएको छ मम्मीले, फेरि बन्दैछ। त्यही नै फ्याम आमालाई म सागको पात लिनु, म चाहिँ साग र चाउचाउ खाने। सो गाइज मेरो चाहिँ चाउचाउको साग मम्मी लाउनुहोस्, दामी बनाउनुहोस् हस्।
त्यो बाटामा हाल्न हाल्यो।
कहाँबाट हाल्नु? यहाँ हालिदिने छैन, लाउनु समात्नु भयो
बाटो देखा त
बाटोमा कसरी हालिदिने अनि? साग र चाउचाउ, कुन चाउचाउ बनाउनु लाग्यो?
वाइ वाइ भन नि
झोल बनाउने हल्का हल्का झोल आस खानु मन लाग्यो। ए मिठो छ होला यार है।
खाउँ त
भयो अलिअलि खानु नि, एउटा चिज खाने हो, जे खाने त्यो चिज खाने होइन। ल त्यही नै फ्यामिली भेट्छ। सो गाइज अब चाहिँ यहाँ टोस्ट भइसकेको छ र अनि टोस्ट चाहिँ अब मम्मीले बनाइदिनु भएको छ मामाहरूलाई यहाँ छ है।
लैजाऊ लैजाऊ बाहिर
अनि यहाँ चाहिँ बहिनीले खाँदैछ खै थोरै साँच्चै कस्तो
म होइन त्यो घिनलाग्दो बेहोरा देखाउनु जाँदैन।
ल न ल खानिदेऊ के भन्छ लैजाऊ त मामाले एकमा छ त यहाँ ल लडिदेऊ
उसले अन्डै भ्याइयो नि त। मामा चिया नपुगी चिया बन्दैन, म चाहिँ मामालाई छोडेर भेट्छु। सो गाइज हेर्नु सक्नुहुन्छ कत्रो हेर्नु यसमा यहाँ मकडी मकडी ए ओइ
के आमा बिहा ल पक्क यसरी खानुहुन्छ आमाले, एउटा प्लेन खानुहुन्छ एउटा उ गर्नुहुन्छ कि आमा दुईजना मिलेर।
आमा लाउनु तपाईँ खाने कि आमा?
सानो आमा नि छ।
अँ त्यही भएर
दुइटा दिन न, एउटा प्लेन एउटा नप्लेन। त्यही नै हाम्रो चाउचाउ बनाउँछ। सो गाइज अब चाहिँ मेरो टर्न आयो, यी हुँदैछ यहाँ कटिङ हुँदैछ किनभने चाउचाउमा चाहिँ अब सबै अर्ग्यानिक हाल्दा खाइदिउँ भनेर क्या आज चाहिँ पुरै होइन, हो कि होइन?
जाऊ माथिबाट चाउचाउ लिएर आऊ,
कहाँ माथि जान्नु म चाउचाउ थाहा छैन मलाई कहाँ हाल्नु, झन् लिएर आयो मामाले खानुहुन्छ होला चाउचाउ।
आँटीमा फालफुल थियो नि त्यहीँ चाउचाउ कसले सोध्ने सोध्छ है गएर यो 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 निप्दैन निप्दा झगडा थिएँ सोधेर आउँछ।
साग चाहिँ एकदम यस्तो मिठो छ। सो गाइज म चाहिँ दबाई लिन आएको थिएँ कि यो दबाई क्या, यो दबाई लिन आएको थिएँ किनभने ठुली मम्मीलाई चाहिँ ग्यास्ट्रिक भएर चाहिँ ठुली मम्मी यता नै हल्लिन्छ भने उता नै हल्लिनै नसक्नु भयो क्या। अनि त्यही भएर म चाहिँ दबाई लिन आएको थिएँ। खाजा खाएर घुम्न जाऊँ भनेको तलतिर यार, उता के अरे यसो आज धादिङ घुमाऊँ भनेको घुम्नै नपाइने भयो यसपालि पनि त्यस्तै त्यस्तै लागिरहेछ। त्यही नै फ्यामिली दबाई चाहिँ यहाँ लिएर हिँड्नु दबाई होइन, किनभने लास्टै गाह्रो भयो क्या, अनि दबाई खानै पर्ने भयो ठुली मम्मीलाई, न यता हल्लिन सक्छ नि उता हल्लिन सकिन्छ अनि त्यही भएर अनि एकैछिन घुम्न जाऊँ भनेको। अब आज नै घुम्न गएन भने त मम्मी कहिले आउनुहुन्छ कहिले आउनुहुन्छ, मम्मी आएपछि मात्रै आउने हो फेरि यहाँ लास्टै टाढा, फेरि टाढा त डेन्जर। लगभग हिजो हाम्रो लगभग कति त्यस्तै 7 8 8 9 10 घन्टा त हामी त लगभग बसमै डुल्यौँ भनौँ न, बाटो त्यस्तै छ है। आम्बो त्यही नै होला फ्याम होइन। जान्छु म गएर खाजा बनाइसक्नु भन्नु मम्मीले खाजा खान्छु नि, अलिक भेट्छु। सो गाइज मेरो चाहिँ चाउचाउ बनिसकेको छ, हेर्नु सक्नुहुन्छ आम्बो एकदम दामी बनिरहेको छ। ल अहिले भेट्छु है त। सो गाइज चाउचाउ बनिसकेको छ एकदम यमी यमी होइन। खै मैले अन्डा हालेर बनाइदिउँ जस्तो लाग्यो।
अन्डा खाने हेर दिदीले खानुहुन्न भनेर
ल छोड छोड के भन्नु यस्तो भइसक्यो। त्यो दही खाम भन्दै हुन्थ्यो त्यहाँ अङ्कलहरूले, मैले खाइन खाइकन आएँ कि
हजुरले खानु भन्नुभयो होइन अन्डा खानु पर्दैन,
कस्तो रहेछ त्यो ग्यास्ट्रिकको दबाई?
खानु पर्दो रहेछ जस्तो भएन। ऊ मैले ल्याइदिइसकेँ बाहिर।
मै दिनु भन्नु पर्ने त नि।
ए यस्तो भएन अन्त लिएर आउनु पर्दो रहेछ भरे मैले हान्नु त्यही नै फ्यामिली अहिले। सो गाइज हामी चाहिँ अब यसो घुमघाम हल्का घुम्न निस्केको हेर्न सक्नुहुन्छ धादिङको मेन चोक चाहिँ यो मम्मी सुङ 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 गर्दै आइरहेको छ धादिङबाट, अब घुम्न निस्केको नि त, त्यही भएर चाँडो हिँड भन्दैछ। अनि हेर्न सक्नुहुन्छ है राम्रो छ। स्कुल नै छ यहाँ तल होइन तपाईँ?
म पढेको यही हो, म पढेको सानोमा यही हो, म पढेको स्कुल यही हो क्या सानोमा।
के अरे ए अगाडि ल मम्मी पढेको सानोमा यसो देखाउँछु है त मलाई त कस्तो छ चाहिँ मेन चोक अलिक।
यहाँबाट थियो
हजुर सानोमा पढेको मम्मी स्कुल यस्तो रहेछ।
लामो थियो अनि पछि चाहिँ
सो गाइज अहिले चाहिँ हामी मम्मीको यहाँ आएको अरे ठुलो बाबालाई भेट्न आइरहेको छौँ।
ठुलो बाबा
यहाँभित्र हुन्छ ठुलो बाबा चाहिँ बिचरा प्यारालाइस भएर बसिरहनु भएको छ होइन, कसरी भएको थाहा छैन केही पनि।
बाख्रा बाख्रा कति धेरै 5।
अनि जस्तो धेरै रहेछ होइन, जस राम्रो रहेछ, मामाभित्र भेट्दै हुनुहुन्छ। त्यही नै फ्याम कसरी प्यारालाइस भयो त्यो कुरा पनि थाहा छैन होइन, बिचरा औडा लागेको होइन। त्यही नै फ्याम ल अहिले भेट्छ। के कसरी
कोइला कोइला भयो भुजा भुजा हालिदिउँ।
यहीँ तल आगो लगाइदिइराखेको नदेखेको रहेछ यहाँ त है। आगो लगाइदियो।
माउरी हो एउटा मोरे ए अँ त नि। ए भाइ के यस्तो फलाना माउरी यस्तो हेर त यहाँ।
यही।
सो फ्याम आज चाहिँ सुत्दिन लाग्यो, खानु सानु खाएर अब हामी फेरि भोलि बिहान भेट हुनेछ हाम्रो, किनभने नेक्स्ट डेमा भोलि चाहिँ मैले चाहिँ दुई दिनको एकैचोटि गर्ने भनेर सोचिरहेको छु। त्यही नै हो ल, अब सुत्छु, भोलि बिहान उठेर गर्छु है त।
सो गाइज गुड मर्निङ सबैजनालाई। नेक्स्ट डे सुरु भइसकेपछि हाम्रो भोटेलाई हेर्नु। भोटे अझ माथि माथि भोटे भोटे त्यसो कुकुर चाहिँ एकदम बवाल छ होइन। गुड मर्निङ, नेक्स्ट डे सुरु भइसकेको छ। आज चाहिँ म 6 बजे नै उठेको छु, किनभने हिजो राति म छिटै सुतेको थिएँ नि त, अनि त्यही भएर अनि आज छिटै उठेको फ्याम। अनि मैले चाहिँ अनि के अरे ए लास्टै यो चिप्रा आउनु कि अनि ज्याकेट यस्तो मोटो लाएर हिजो दिउँसो चाहिँ गर्मी भएको थियो। म हिजो उता घुम्न जाने बेला चाहिँ सानो सानो कपडा लाएर गएको थिएँ, अनि अहिले लास्ट जाडो भयो कि होइन। बट अब त अनि त्यही नै फ्याम। अनि म चाहिँ तपाईँहरूलाई भोलि भेट्छु, अनि भोलि एउटा दुइटा कुराहरू भन्छु भन्ने थिएँ नि त। अनि मेरो चाहिँ त्यो कुराहरू चाहिँ अधुरो नै रह्यो, किनभने चाहिँ हामी आजै जान पर्ने भयो, किनभने बाबाले चाहिँ आजै जाऊ भोलि नै जाऊ भन्नुभएको थियो। अनि मैले फोनमा अनि बाबा बस त 9 बजे हो कि एक बिहान 5 बजी जान्छ नि, मलाई नसिकाउनु बाबा 8 र 9 बजी जान्छ भन्नुभयो। अनि त्यही भएर आजै हामी निस्किन पर्ने भयो, किनभने पोखरामा केही काम भएन क्या फेरि। हामीले आमा बाबासँग त बस्नु त धेरै रहर थियो नि पोखरामा, न हामीले के अरे त्यो भोटे आऊ तिमी मेरो प्रोटेक्टर हो क्या, भोटे तिमी मेरो प्रोटेक्टर हो क्या, नआऊ न उता आउनु। अनि भनेको न तिमीहरूले रुम खोजेर भ्याऊ, रुम पनि खोजेको छैन कि, त्यो दुइटा रुम मन पर्ने रुम नि खोजेर भ्याएन, केही कामहरू भ्याएन क्या फ्याम होइन। अनि त्यही नै बिहान बिहान डरै लाउने कि बाघ आएर खाइदिन्छ क्या नि यार। त्यही भएर मलाई भोटे लिएर आएको कि भोटेले फेरि बाघ साग हानिदिन्छ नि त होइन। अनि उहाँ पारी जाने कुरा नि भएको थियो, हामी जानै पाइएन, कस्तो दामी देखेको है। यही वर्ष हामी जाने हरान हानिरहेको छ ढुटुरु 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 गरेर। अनि त्यही नै फ्याम। अनि नजाने कुरा भएको थियो, ठिक छ, तर के भने आमाहरूसँग धेरै धेरै टाइम त अब बिताउन सकिएन, केही छिनमा नि बिताइयो। अनि त्यही नै कस्तो स्या स्या भएको हो म भोटु ओइ कसलाई हेरेको त्यो हेरेको त भोटे अनि त्यही नै फ्याम। अनि केही सिनहरू आमाहरूसँग बिताउन पाइएन होइन, किनभने अब धेरै रमाइलो गर्नु थियो। अब आज बस्छु नै भनेको थिएँ मैले चाहिँ होइन, हिजो त्यही भएर मैले भ्लग नगरेको, किनभने हजुरहरूलाई मैले भनिसकेको थिइनँ धेरै कुराहरू बसिन्छ रमाइलो गरिन्छ यताउति गरिन्छ भनेर भनेको, तर बस्न पाइएन, किनभने बाबाले चाहिँ जाउँ त जाऊ छोराहरू जाऊ भन्न थाल्नुभयो। सो त्यही भएर हो। अनि त्यही नै फ्याम। अनि मैले त्यही भएर चाहिँ अब आज भ्लग चाहिँ यतातिर इन्डिङ गरिदिन आएको होइन। अनि बस पनि आइसकेको छ जस्तो लाग्छ मलाई, किनकि उहीँ ढुटुरु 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 गर्दै थियो अरे बिहान बिहान त लास्ट जाडो हुने यार छ्या। अनि त्यही नै फ्याम। अनि जो जसले यहाँसम्म हेरिदिनुमा लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला, अनि नबिर्सिनु होला होइन। मलाई चाहिँ त्यही नै हो। अनि अब अझै दामी दामी भ्लग आउँछ। मम्मीको म क्युएनए नै गर्छु भनेर बसिरहेको छु कि के भन्दाखेरि मम्मी जानुभन्दा अगाडि चाहिँ मैले एउटा क्युएनए चाहिँ भ्याउँछु नै भ्याउँछु नै भ्याउँछु भनेर बसिरहेको छु।
अनि त्यही भएर अनि मैले चाहिँ अनि भनौँ न सिटीमिटी त्यो उसहरू नगरेको हो, चासो नलिएको, चासो न भनौँ न त्यो उस नगरेको। अन्ली मम्मीको मात्रै क्युएनए क्या, मेरो होइन कसैको नि होइन, बहिनी नि बोल्दैन कोही नि बोल्दैन, अन्ली मम्मीको मात्रै क्युएनए हुन्छ। त्यतिखेर चाहिँ स्टे ट्युन गरौँ होला होइन सबैजनाले। अनि त्यही नै हो। And thank you so much for watching this one. Less than 60 by K Squad forever. And don't forget to like and share and subscribe. अनि त्यही नै फ्याम। अनि अब हामी निस्किन्छ धादिङमा, निस्केरको भ्लग चाहिँ अर्को आउनेछ होइन। अनि भोटेलाई हेर्नु, त्यहाँ भोटे एकदम रमाइलो गर्दैछ, फेरि भोटे हेऱ्यो होइन एकदम रमाइलो छ नि। हिमाल देखाऊँ भनेको आज हिमाल देखेर हिँड्छ, तर सनसेट चाहिँ उपरै राम्रो देखियो क्या आज हेर्नु न होइन, बिहान बिहान एकदम राम्रो देखियो। ल त्यही नै फ्याम है, सबैजनालाई त्यही भन्दै म बिदा लिन चाहन्छु। हस्त नमस्ते, बाई बाई, जय नेपाल।